हामी सधैँ पोलिसी, राम्रो पोलिसी र इम्प्लिमेन्टेसनको बिचमा ग्यापको कुरा गर्छौँ। हामीले वर्षेनी यो गर्छौँ, तर वर्षेनी हामीले यो पोलिसी र इम्प्लिमेन्टेसनलाई कसरी अलाइन गर्ने होला, त्यसको ग्यापको ब्रिजिङ कसरी सानो बनाउने होला भनेर छलफल गर्छौँ। यो वर्षको थिममा मैले अस्ति पनि भनेको थिएँ, एकदम पर्फेक्टली एउटा होल साइकल आएको छ, यानि कि रिसर्च गरौँ, त्यो चाहिँ गभर्नेन्ससँग रिलेटेड होस् वा गभर्नेन्स होस् त्यसमा, त्यसले गर्दा इभिडेन्स बेस्ड फ्याक्ट्सहरू हामी कहाँ आउन्, त्यसले गर्दा हामीले सर्भिस डेलिभरीमा त्यसको युज गर्न पाऊँ, इम्प्लिमेन्टेसन गर्न पाऊँ। त्यसकारणले यो वर्षको थिम एक, अहिले हामी फरक स्थितिमा छौँ, अलिकति सस्टेनेबिलिटीतिर देश गएको छ, नयाँ कुराहरू छन्, हामीले धेरै गऱ्यौँ, त्यसको समीक्षा गऱ्यौँ, अब कसरी जानुपर्छ भनेर नयाँ सोचसहितको सिस्टम आइसकेको हुनाले त्यसलाई पनि आधार मानेर हामीले फ्याक्ट्सहरू निर्माण गर्नुपर्ने छ। एज अ एनएचआरसी राम्रो गरिरहेको छ, हरेक वर्ष हेर्नुभयो भने यहाँहरूकै संलग्नतामा सबै राम्रो कामहरू भइ नै राखेको छ। तर अझ पनि म फोकस केमा गर्न चाहन्छु भने एउटै थलो जसबाट इआरबी पनि हुन्छ, जसबाट काम पनि हुन्छ, जसले अनुगमन निरीक्षण पनि गर्छ, त्यत्रो ठुलो जिम्मेवारी बोकेको संस्था अलिकति देशव्यापी रूपमा प्रदेशमा अलि बढी समेटिने, अहिले हेर्नु कति यङहरू सबै रिसर्चको लागि काम नै गरिराख्नु भएको छ।